Likenepal.com, leading the Nepalese entertainment.
दर्शकवृन्द, आज हामी यो सरस्वती लामा गायिकाको उर्वशी एल्बम विमोचनमा उपस्थित भएका छौँ। उत्तर पूर्व एल्बमको अपार सफलतापछि सरस्वती लामाले ल्याएको उर्वशी एल्बमको यो विमोचन समारोहमा हाम्रा गीतकार गायक यम बराल हाम्रो माझमा हुनुहुन्छ। उहाँसँग हामी केही कुरा गर्नेछौँ। स्वागत छ लाइक नेपालमा यहाँलाई।
Thank you so much.
अहिले पछिल्लो समयमा के गर्दै हुनुहुन्छ?
म एकदमै सक्रिय रूपले अहिले म्युजिक क्षेत्रमा इन्डस्ट्रीको लागि आएको छु र मुलुकमै बसेर स्वदेशमा बसेरै म्युजिकको सेवा गर्ने ठुलो सङ्कल्पसहित अमेरिकाबाट फर्केको छु र अमेरिका बसाइ मेरो लगभग 2-2.5 वर्षमा मैले गीत सङ्गीतकै सेवा गरेर फर्केको छु र अहिले चाहिँ ठुलै एउटा सङ्कल्प लिएर आएको छु र प्लस एउटा एल्बमको तयारी भइरहेको छ र यो फरक एल्बम चाहिँ नि बजारमा चाँडै आउँदैछ तपाईँहरूको लागि।
त्यो जुन फरक भन्नाले कस्तो खालको फरक छ त्यो?
एकदमै मलाई लाग्छ केही बजारलाई मूल्याङ्कन गरेर र अहिलेका विशेष गरी टिनेजहरूलाई अलिकति रिप्रेजेन्टेटिभ गरेर यो एल्बमको तयार भएको छ र विशेष गरी सुगम सङ्गीतको गीतहरूदेखि डान्सिङ नम्बरदेखि लिएर गजल सबै सम्पूर्ण टेस्टहरू यो भित्र पाउन सक्ने भएको हिसाबले फरक एल्बम राखेको नाम राखिएको हो। र मैले अब अमेरिका बसाइ चाहिँ मेरो अब लगभग प्रोग्राममै मात्रै सीमित रहनेछ र यो जानकारी मिडियाबाट पनि गराउन चाहन्छु। र होइन, अबको समय मैले ठुलै एउटा दृढ सङ्कल्प गरेर आएको छु।
भनेपछि उतै हराउने त होइन नि?
मैले यहाँलाई अघि निवेदन पनि गरिसकेँ र विशेष गरी देशकै लागि, हकहितको लागि र कला संस्कृतिकै लागि चाहिँ नि सेवा गर्छु भनेर ठुलो सङ्कल्पसहित आएको छु। र बाँकी चाहिँ नि म अब यो दिनहरूमा जति मैले गर्नुपर्ने सेवाहरू छ म्युजिकको लागि त्यो काम गर्दैछु र यो एल्बमको लागि चाहिँ विशेष गरी म सम्पूर्ण दर्शकहरूलाई अहिलेदेखि नै म एकदम सुनिदिनु हुन आग्रह गर्न चाहन्छु।
भनेपछि अब नेपाली आम दर्शकहरूले हिजो जसरी पहिलो चरणमा यम बरालका जति पनि बाहिर गीतहरू आएका थिए, चर्चा कमाएको थियो, बिचमा अलिकति ग्याप भएको थियो, अब भनेपछि फेरि सङ्गीतको क्षेत्रमा उदाउनुहुन्छ।
चर्चा भन्नाले चाहिँ तपाईँ कस्तो हुन्छ नि, अलि मिडियादेखि अलिकति टाढा रहँदाखेरि चर्चा कम हुन्छ, त्यो पक्कै पनि हो, तर काम सक्रिय रूपले नै गरिरहेको हो होइन। मैले विशेष गरी विदेशमा सोनैमै व्यस्त थिएँ म, नेपाली सङ्गीतकै सेवामा म चाहिँ स्थापित भएरै काम गरिरहेको। यति मात्रै मिडियाबाट अलिकति केही समयलाई विमुख रहेको अनुभूति मात्रै मैले पाएको हुँ र अब चाहिँ नि त्यो विमुखतालाई एउटा दूरीलाई चाहिँ चिर्नको लागि यम बरालले यहीँ बसेर काम गर्छ र मलाई लाग्छ मार्केट मेरो छ, मार्केटको लागि ठुलो काम मैले सङ्कल्पसहित आएको छु। मलाई कुनै डगमगाउनु पर्ने अवस्था छैन, I can do myself, राम्रोसँग काम गर्न सक्छु।
आज जुन यो गायिका सरस्वती लामाको उर्वशी विमोचनमा आउनु भएको छ, कस्तो महसुस गर्नुभएको छ यहाँले?
एकदमै गर्वित छु। मलाई मुख्य अतिथिको रूपमा उहाँहरूले स्वीकार्नुभयो, thank you so much भन्न चाहन्छु। र मलाई उहाँको विषयमा अलिक कम जानकारी थियो र आज आएर मैले सरस्वती लामाको यो एल्बम विशेष गरी अलिकति चाहिँ विभिन्न टेस्टमा बनेको गीतहरू रहेछ र उहाँले जुन सम्झेर मलाई बोलाउनु भयो, यसको लागि म सम्पूर्ण यो युनिटलाई म धन्यवाद दिन चाहन्छु।
अन्तमा आफ्ना दर्शक श्रोताहरूका लागि केही मनका कुराहरू भन्नु छ कि?
अब यम बरालले बोलेपछि सबै मनका कुरा नै हुन्छन्, म सबै कुरा मनदेखि नै भन्न चाहन्छु। विधिवत रूपले मैले अघिदेखि नै भने यो सङ्कल्पसहित मैले फर्केको छु, म स्वदेश फर्केको छु र एकदमै मैले सिरियसली यो क्षेत्रमा यसलाई पुनरागमन नै भन्न रुचाउँछु म। र विभिन्न क्षेत्रमा मैले काम गरिरहेको छु, एकदमै व्यस्त पनि छु अहिले म, विभिन्न कन्सर्टहरूमा पनि म व्यस्त छु र विभिन्न अरू यहाँ रहेको चलचित्रकर्मीहरूको, सङ्गीतकारहरूको विभिन्न रूपले मलाई बोलाइरहनु भएको अवस्था छ। म खुसी छु एकदमै, किनभने पुरानो चिजलाई म अझ तिखारेर अझ चाहिँ अगाडि बढाएर र कुनै क्षेत्रमा एउटा सङ्कल्पसहित आएको व्यक्ति निश्चय पनि म एकदम सेन्टिमेन्ट हिसाबले काम गरिरहेको छु। पक्कै पनि मलाई आशा छ दर्शक श्रोताहरूले पुनः मलाई एकपल्ट पुनर्जीवित गराउनुहुन्छ।
देखिहाल्नुभयो विशेष अतिथि यम बरालसँगको कुराकानी। अब उहाँले नेपालमै बसेर सङ्गीतका पारखीहरूलाई बिल्कुल भिन्न प्रस्तुतिमा गीत ल्याउने प्रयास छु भन्नुभयो। उहाँको गीत सफल होस्, हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामना र व्यस्तताका बावजुद पनि हाम्रो समयलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you so much.
धन्यवाद।
Likenepal.com.
Leading the Nepalese entertainment.